समाजसेवी आदरणीय अजय एटवकज्यू, हामी लोअर सिङताम चियाबारीका आइसिडिएस अनि आशा अनि ग्राम पञ्चायत वार्ड मेम्बर श्रीमती मोती तामाङको तर्फबाट तपाईँलाई हार्दिक बधाई र सम्मान व्यक्त गर्न चाहन्छौँ। हजुरको अन्तरात्माबाट प्रस्फुटित भई दीर्घ समयदेखि ठुलो समस्यामा अल्झिरहेको हाम्रो बालुवाबास पुललाई यति चाँडो र अत्यन्त सुन्दर रूपमा परिणत गरिदिनु भएकोमा हामी तपाईँप्रति सदैव ऋणी रहनेछौँ। हजुरको यस महान कार्यले हाम्रो गाउँलाई मात्र नभएर सम्पूर्ण समाजलाई एउटा नयाँ दिशा दिएको छ, नयाँ दिशा दिएको छ। यति मात्र कहाँ हो र, ब्रिटिसकालीन झुलुङ्गे पुललाई पनि हाम्रो सपनामा पनि नआएको सुन्दरता दिनुभएको छ। त्यो झुलुङ्गे पुललाई काँचको श्रृङ्गार गरेर दिएको नयाँ स्वरूपले हामी सबैलाई गौरवान्वित बनाएको छ। यस अतुलनीय योगदानको लागि तपाईँ जस्तो महान व्यक्तिलाई साँच्चै जन्म दिनुहुने ती महान आमा बाबाप्रति हामी शिर निहुराएर नमन गर्दछौँ। हजुरको दीर्घायु र सुस्वास्थ्यको कामना गर्दै तपाईँको सेवा आजन्म रहोस् भनी हार्दिक कृतज्ञता र सम्मान स्वरूप यो सम्बर्धना पत्र हजुरलाई दिन चाहन्छौँ। धन्यवाद। लोअर सिङताम चियाबारी आइसिडिएस अनि आशा अनि ग्राम पञ्चायत वार्ड मेम्बर श्रीमती मोती तामाङको पक्षबाट हजुरलाई यो सम्मान पत्र हामी दिइरहेको छौँ। धन्यवाद।
बालुवाबास सिङतामको चाहिँ अहिलेको फिलहालको स्थिति कति जोडले मान्छे आइरहेछ कि गाडी राख्ने जग्गै छैन, बाइक राख्ने जग्गै छैन। मैले माथितिर राखिरहेको छु। यो छ अवस्था वरिपरिको चाहिँ आजको। माथि देखिन्छ गाडी। नमस्ते सेवा फ्याबुलो सम्पूर्णमा स्वागत भन्न चाहन्छु दोस्रो नियोजन लामा मेरो युट्युब च्यानलमा। अनि आज भने बालुवाबासबाट हजुरहरूलाई भ्लग म राख्दैछु। आज ओपनिङ हो यहाँको है। अन्त धेरै मेहनत, धेरै धेरै मेहनत गरे पश्चात धेरै सालको एक सालै लगभग लाग्यो होला यहाँनिर अन्तराल पछि चाहिँ आज ओपनिङ हुँदैछ होइन। भव्य, एकदमै भव्यसँग म जो जोलाई भेट्छु पहिला चाहिँ हाम्रो भरत जोजोलाई, त्यसपछि अगाडि कुराकानी गर्दा गरौँ। हुन्छ, thank you the. अनि मेरो युट्युबलाई हेरिदिनु हुँदो रहेछ दिदीहरूले, अघि पनि भन्नुहुँदै थियो, अहिले भने चाहिँ एकदम मनोरञ्जनको। हजुर हुन्छ, thank you so much, thank you so much the है। हस् हुन्छ हुन्छ दी, हुन्छ हुन्छ, thank you. हजुर हुन्छ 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 हुन्छ, पक्कै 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 आउनुहुन्छ भ्लगमा हजुर। अब चाहिँ आफूलाई पनि कता कता लाग्ने गर्छ, सायदै मेरो लगभग 3 सालहरूको जस्तो युट्युबको यात्रामा चाहिँ अलिकति भए पनि मैले पनि मान्छे कमाएछु होइन, मैले परिवार कमाएछु मेरो युट्युबमा भन्ने चाहिँ मलाई आभास हुन्छ। र thank you so much, यसरी नै माया गरिदिनु हुँदैछ हजुरहरूले। के अरे मेरो कमेन्ट बक्समा आएर कमेन्ट होइन, च्यानललाई हेरिदिनु हुँदै हुनुहुन्छ, thank you so much भन्न चाहन्छु। अनि हाम्रो भरत जोजो आज एकदमै बिजी रहेको स्थितिमा। ल गाइज यस्तो छ है वरिपरि हाम्रो चाहिँ अहिले बालुवाबासको आमामामामा अझै छ मान्छे आउँदैछ माथिबाट। जो जो आज मसँग हात मिलाउनु फुर्सद पनि छैन त।
आउने आउन सरी मेरो भाइ।
हजुर हुन्छ, हजुर हजुर हजुर।
जान्छ जान्छ, यहाँबाट जाम नै भएर उकालो।
साथमा हाम्रो एकजना हुनुहुन्छ है, ल हात मिलाइदिउँ है।
ए हस् हजुर हजुर नमस्ते हजुर
हजुर, अन्त मेरो पनि अलिकति अडियन्सलाई केही भनिदिनुहोस् है।
हजुर, युट्युबै गर्नुहुन्छ?
युट्युबै हो, नवीन तामाङ भ्लग नै हो है।
नवीन तामाङ भ्लग हजुर।
तपाईँको भ्लग त म हेरि नै बस्छु है, र तपाईँलाई देखेर आज खुसी पनि लाग्यो है, राम्रो पनि लाग्यो।
ए हजुर हजुर,
अघि नै देखेको थिएँ है, र भेट्छु भन्दै थिएँ र भेटेँ, आज खुसी पनि लाग्यो है। धेरै धेरै।
thank you so much Naveen हाम्रो जोजोलाई। अनि च्यानललाई हेरिरहनु भएछ भनेदेखिलाई अब यात्रा धेरै कठिनै छ युट्युबको पनि होइन।
कठिनै नै हजुर
अनि हाम्रो क्षेत्रबाट हाम्रो मानिसहरूले केही आएर यो सोसियल मिडियाको प्लेटफर्ममा युट्युब होस्, इन्स्टा होस्, फेसबुक, यो कामै हो हाम्रो होइन।
हजुर हजुर
धेरै सङ्घर्ष गर्नु परिरहेछ। अन्त साथ र सहयोग चाहिँ पुऱ्याइदिनुहोस् होइन। सब्सक्रिप्सन चाहिँ एकदमै फ्री रहन्छ युट्युबमा होइन, तर त्यो सब्सक्रिप्सनले गर्दाखेरि हामीलाई चाहिँ काम गर्नुमा, अगाडि काम गर्नुमा धेरै नै सहज हुन्छ है।
सुविस्ता र खुसी लाग्छ।
अनि साथ र सपोर्ट बनाइदिनुहोस्, यही नै हजुरहरूसँग प्रार्थना। Thank you so much, thank you so much.
धेरै धेरै।
होइन, यहाँ जनसमूह देख्न सक्नुहुन्छ कतिजना आउनु भएको छ, यसरी सजाएको छ आज। अब यो लाइट बेलुका हुँदा त झन् अब झिलिली आज रातसम्म बस्ने चाहिँ प्लानिङ त छ होइन, तर हेरौँ के कसो हुन्छ। आहा, या ऊ एकदमै सजिरहेछ हाम्रो नानीहरू पनि है, स्वागतको लागि एकदमै रेडी भएर बसिरहेछ यहाँनिर। अब अजय एडवर्ड सर चाहिँ सायदै माथि हुनुहुन्छ होला, सायद आउनु हुन्छ होला होइन, आउनु हुँदैछ होला। अनि अब त्यसपछि स्वागतपछि यहाँ पर चाहिँ स्टेज यसरी सजाएको छ, परनिर देख्न सक्नुहुन्छ।
यस
ए हजुर हजुर, सन्चै हुनुहुन्छ?
हेर्दैछ भ्लग मजा आउँदैछ, दामी दामी नम्बर लान्छ आज ल।
हजुर हुन्छ, thank you so much, thank you so much. हस् हुन्छ हुन्छ दादा।
अहिले निकै फलोवर्सहरू पनि बढ्यो, राम्रो छ,
हजुर हजुर हजुर, दुःख गरिँदैछ, हेरौँ कहाँसम्म कुदिने हो।
होइन राम्रो दामी छ। हामी बुझ्छ नि त होइन, के अरे त्यसलाई के भन्छ, के भन्छ त्यसलाई, सब्सक्राइब पनि बढ्दैछ, त्यसलाई पोजिटिभ लिँदैछ नि मान्छेले, पोजिटिभ हेर्दैछ नि त।
हजुर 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 हजुर, सब्सक्राइब। हजुर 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 हजुर, thank you so much, thank you so much.
अहिले राम्रो राम्रो राम्रो
हजुर हजुर, thank you so much. हजुर अङ्कल, हजुर हजुर, धन्यवाद। हजुर हुन्छ, माया बनिरहोस्। हजुर
दर्शन योन्जन ब्लग त्यो भइहाल्छ, त्यो हुँदै गर्छ, त्यो आउँदै गर्छ ठुटेको उठे है।
हजुर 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 हजुर, हुन्छ हुन्छ हजुर। ल यहाँनिर पनि अब कार्यक्रमको लागि हजुर दादा अनि तयारी भएको अवस्था देख्न सक्नुहुन्छ। लामा मेमेहरू हाम्रो यहाँनिर पूजा आर्जनको लागि चाहिँ एकदमै रेडी है। र आज ग्रान्ड हुनेवाला छ बालुवाबासमा होइन। यो अगाडि तपाईँहरूसँग ब्लग राख्दै थिएँ, अनि आजको त झन् मिस गर्नु नै सक्थिनँ म। र विशेष गरी मेरो युट्युबमा जतिजना परिवारहरू जोडिनु भएको छ उहाँहरूको निम्ति आज सजै बालुवाबासबाट यो ब्लग राख्दैछु है त। हेर्दै जानुहोस्, धेरैजना मिडियाहरू आउनु भएको छ, धेरैजना युट्युबर्सहरू आउनु भएको छ। र हजुरहरूले अघिल्लो ब्लग चाहिँ हेर्नु भएको छ भनेदेखिलाई चाहिँ यो बाटो अस्ति म जहाँबाट गएँ अफरोड मैले जहाँनिर गरेको थिएँ यो बाटो हो, र आउनुपर्ने चाहिँ यता सिङताम भएर आउनुपर्छ है, आउनु पर्ने थियो। अब कतिजनाले योबाट मेसेज पाउनु भएको छ भनेदेखि सधैँ आउनुभयो होला, तर यो बाटो चाहिँ एकदमै अलिकति अफ छ, अफरोडिङ छ र गाह्रै पर्छ है। धेरैजना माथि हेर्नुहोस् न, बिचतिर पनि थुप्रै बसिरहनु भएको छ। गरम त धेरै है अङ्कल, गरम धेरै लागिरहेछ है। गरम चाहिँ कतिको भइरहेछ होला हेर्नु न, यहाँ नानीहरू मजा गरिरहेछ बिचराहरू। ए ओभरै गरम छ है यहाँ, गरम चाहिँ पसिनै पसिना हेर्नु त, एकैछिन पसिनै पसिना भइरहेछ। हजुर हजुर, ल अगाडि चाहिँ यस्तो भइरहेछ। यहाँ चाहिँ पहिला देख्नु भएको थियो तपाईँहरूले, ब्लगमा मैले राखेको थिएँ, पुरै यो के भन्छ ऊ थियो, डाँडा थियो है यो। हिजोसम्म जेसिबीले रातभरिसम्म काम गरेर चाहिँ मैदान बनाउने काम गरेको छ है, क्लियर गरेको छ। अगाडि हेर्दै जाउँ यस्तो भइरहेछ। ए हजुर दादा, कति बेला आउनुभयो?
अघि आएको एम्बुलेन्स लिएर आएको छु
ए हजुर, ल यता पो हुनुहुन्छ दाजु फेरि। अनि ए क्याम्प पनि राख्नु भएको।
आज मेडिकल।
ल हाम्रो रोजी नाना, यता हाम्रो दादाको नाम त मैले बिर्सिन्छु हौ, विके दा है,
बिटा दा विनोद छेत्री भन्नु
विनोद छेत्री। हजुर सर्ट फर्ममा भनेको रहेछ नि त है दादा।
बिटा दा।
ल हुन्छ दादा, आज यहाँ हो।
आज हाम्रो मेडिकल क्याम्प
ल मेडिकल क्याम्प पनि आज
के इमर्जेन्सी
हो। ए हजुर, राम्रो राम्रो हुन्छ, आउँछु नि ल नाना।
एम्बुलेन्स इमर्जेन्सी पऱ्यो भने सधैँ
तर जे होस् राम्रै देखेछ त्यो रातो क्याबमा झन्। ए ए हुन्छ हुन्छ दादा, अभियसली अभियसली हुन्छ हुन्छ हुन्छ।
तिम्रो भ्लगमा चाहिँ म पनि बोल्छु
ल मेडिकल क्याम्प पनि हाम्रो नानाहरूले यहाँनिर राखिदिनु भएको छ भनेदेखि अगाडि हेर्दैछु है। भिड चाहिँ हेभी है गाइज, परबाट खिच्नु पऱ्यो म एकचोटि। र यहाँ चाहिँ स्टेज बनाएको छ, अहिले नाच्ने गाउने सबै यहीँ हो। र धेरै खुसीको माहौल यहाँ के अरे सिङताम जो छ है, यहाँको बासीको लागि, यहाँको मानिसहरूको लागि, यहाँ वरिपरि जति पनि बिजनबारी सोम कमानहरू परिन्छ, चुङथुङ परिन्छ होइन, उहाँहरूको लागि आजको दिन एकदमै ऐतिहासिक दिन भएर चाहिँ गएको छ। कति दामी भएको छ, कति भनेपछि आज यो खाले भिड आउनुले नै प्रमाण गरिन्छ होइन, कतिजना मान्छे चाहिँ यहाँको यो कुरोले गर्दाखेरि चाहिँ खुसी खुसी भएको छ। साथसाथै के हो भनेदेखिलाई चाहिँ जति पनि केटाहरूले, जति पनि यहाँनिर सङ्घ संस्थाले जो दुःख गरेर चाहिँ काम गरेको थियो नि, त्यसको फल हो यो आज। आजको क्राउड चाहिँ उहाँहरूलाई जान्छ श्रेय चाहिँ होइन। अभियसली अझै एडवर्ड सरले जो गरिदिनु भएको छ त्यो कम होइन कदाचित, तर जुन प्रकारले फिजिकल्ली यहाँनिर सङ्घ संस्थाहरू जोडेर रात दिन एक गरेर चाहिँ खटेर चाहिँ यो ब्रिजहरू बनाउनु, स्काइवक बनाउनुमा जो योगदान दिनुभएको छ, यो इतिहास रचेको छ है, इतिहास रचेको छ। ल सबैलाई एकचोटि मेरो ब्लगकै मार्फतबाट बधाई शुभकामना भन्न चाहन्छु है त। यो किचनको बारे भनिदिनुहोस् त, इतिहास रचेको छ यो किचनले।
यो इतिहास रच्ने किचन हो, अब भत्किँदैन,
अब जस्तोको त्यस्तै रहन्छ यो है।
अब यतिकै बस्छ।
आमामामा, यहाँनिर हाम्रो जो यहाँको के अरे एसएससिएल, हजुर दादा हजुर, उहाँहरूको जो टिम रहेको छ, इतिहास कोरेको चाहिँ यो किचनबाट हो।
मेरो भाइ बिचरा आइपुगेछ।
उहाँहरूले दिनरात मेहनत गरेर, दिनरात एक गरेर खाना यहीँ पकाई, यहीँ बसी, यहीँ खाइ गरेर चाहिँ आज यो इतिहास कोरेको छ। र धेरै धेरै शुभकामना बधाई फेरि पनि एकचोटि भन्न चाहन्छु। ठुलो मुटु चाहिन्छ यो सब गर्नुको लागि चाहिँ, जो यहाँको वासीले, क्षेत्रवासीले चाहिँ गरेर दिएको छ। पुलको बिचमा है अहिले भने चाहिँ है। अनि यता पनि देख्नुहुन्छ, जो यता भिड मैले तपाईँहरूलाई देखाएको थिएँ, पुल पारी हो यो, जो सिङतामबाट आउने छ बाटो त्यतापट्टि हो। अनि यो चाहिँ यता चुङथुङहरूबाट आउने हो, यता पनि भिड चाहिँ त्यही छ, माथिदेखि मान्छेहरू देख्न सक्नुहुन्छ है, जनमानिस जनसमुदायहरू यहाँसम्म पनि गरमले बिचरा हम्किँदै बसिरहनु भएको छ। गरम चाहिँ खत्रै छ यहाँ, खत्रै गरम है। ऊ मजा गरिरहेको छु नानीहरूले। आहा, हेर्नु त यो खाले घाममा अन्त पौडी खेल्नुको पनि त मजा त कहाँ आउँछ त। र कुरो के हो भनेदेखिलाई जो पछाडि देखिरहनु भएको छ नि, गिटी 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 जो कुटेर चाहिँ जो यो ब्रिजहरूको लागि उहाँहरूको हातमा ठेला उठाएर उहाँहरूको हातमा पसिना सिँचेर होइन आज यो कार्य चाहिँ हुनु सफल भएको छ। अनि देख्न सक्नुहुन्छ गिटीको लागि। हजुर दादा, हजुर सन्चै हुनुहुन्छ? यहाँदेखि यहाँ पर ऊ अझ पनि गिटी रहिरहेछ क्या यहाँनिर। कम्ता दुःख त कहाँ गर्नुभएको छ, कम्ता दुःख बिचराहरूले। हजुर दादा, ल यहाँ पारीबाट चाहिँ यस्तो देखिन्छ है। अब कुरा के रहेछ भनेदेखि यहाँ बिचतिर पनि स्विमिङ पुलहरू बनाउने, गार्डन बनाउने भन्ने कुरोहरू चाहिँ छ। सञ्जय मगर लुङ्गेनी हाम्रो दादालाई मैले भेटेँ है, मेरो ब्लगमा उहाँले हेरिदिनु हुँदो रहेछ, कमेन्ट्सहरू आएको थियो, मैले पनि हेरेको थिएँ अस्ति, कमेन्ट चाहिँ म पढि नै बस्छु सबैको। अनि दादाको पनि युट्युब च्यानल रहेछ, अहिले कुरै कुरामा हामी बात हुँदै गर्दाखेरिलाई चाहिँ त्यो सब कुरोहरू निक्लियो। अनि एकअर्कालाई सहयोग गरौँ, सब्सक्राइब गरिदिनुहोस् है, च्यानलको नाम भनिदिनुहोस् न दादा।
सञ्जय मगर लुङ्गेली नै हो अरे।
लुङ्गेनी नै छ है। हजुर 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 हजुर।
सेम अब होइन, इजी होस् भनेर हो, त्यति मात्रै, अरू त केही छैन।
आज कस्तो फिल भइरहेछ दादा?
I feel proud के भन्दाखेरि चाहिँ म चाहिँ हिँडेको नि त केटाकेटी हुँदाखेरि, मेरो आसेङको गाउँहरू छ यता माथि क्या।
हजुर हजुर हजुर
अनि यो एकदमै उयो थियो हाम्रो, यो त म बचपन केटाकेटी हुँदादेखिको चिजहरू हो। अनि त्यसमा अब योमा चाहिँ अब हाम्रो I don't know, म चाहिँ अनि त्यति साह्रो म पोलिटिकल कमेन्ट त भन्दिनँ है। मेनली चाहिँ के भन्दाखेरि we must have to grow, हाम्रो गोर्खाले गोर्खालाई नै उयो गर्नुपर्छ भन्ने पनि हो होइन।
हजुर हजुर,
अनि यसले चाहिँ हाम्रो इन्कम जेनेरेट हुन्छ, वरिपरि केटाहरू दिल्ली बम्बई जानु पर्दैन, त्यो भाव हो।
केही न केही गरिखान्छ नि त।
अनि गरी खान्छ नि त, छेउमा आएर यहाँ केही चिया बेच्यो भने पनि त भइहाल्यो होइन, दसैँ कप चिया बेचेको बिक्री हुनसक्छ।
हजुर हो
अहिले होमस्टेको प्रचलन छ, होमस्टेमा मान्छे राखेर मात्रै हुन्न, अब टुरिस्ट प्लेसहरू खोज्छ उनीहरूले।
हो हो
अनि कमसेकम यो चुङथुङ जस्तो यस्तो भेगमा होइन, कमसेकम यहाँ आयो त्यो त त्यो जस्तो चिज त के होला होइन। अन्त एज अ चुङथुङे म अब यहाँ सपोर्ट गर्न चाहिँ मलाई मन पऱ्यो, त्यसले गर्दा आएको, राजनीतिक तौरले होइन, एउटा as a blogger as a चुङथुङे
हजुर हजुर। होइन त्यो के भन्दा राम्रो कुरोलाई चाहिँ हामी अप्रिसिएट चाहिँ गर्नु सक्नु पऱ्यो नि त है।
गर्नु पऱ्यो।
हुन्छ, thank you so much दादा।
त्यसले गर्दा लाइक सब्सक्राइब गर्नु होला उहाँलाई।
हुन्छ, thank you दादा। यहाँनिर चाहिँ हुन्छ, अब म कहाँ भन्नु होला है, यहाँ अलिक अगाडि हुनुहुन्छ अजय एडवर्ड सर, आइसक्नु भएको छ र इन्टरभ्यू लिनुहुँदैछ मिडियाले। अहिले चाहिँ म चाहिँ पर्सनल भेट्छु अनि बात गर्छु ब्लगमा है त। अहिले राख्दैछु, एकदमै भिड छ है। म अहिले भेट्दैछु, अहिले बात गर्दैछु, यहाँ बात गर्नु मिडिया हेर्नु सक्नुहुन्छ धेरै। तलबाट पनि एकदम तयारी भइरहेछ, म चाहिँ तलतिरै जान्छु।
अजय एडवर्ड्सप्रति खुसी व्यक्त हुँदै उहाँलाई भव्य स्वागत जनाइरहेको तपाईँले यहाँ माथि देखिराख्नु भएको छ। यहाँनिर धेरैभन्दा धेरै क्राउड छ, धेरैभन्दा धेरै सङ्ख्यामा बिजनबारी अनि यस दार्जिलिङ क्षेत्रका आम साधारणहरू यस स्पटमा उपस्थित भएर उहाँलाई welcome जनाउने कार्य गरिरहेका छन्। र अबको केही क्षणमा यहाँको जो ब्रिज रहेको छ, यो ब्रिजको उद्घाटन यहाँनिर हुनेछ। तपाईँले लाइनमा आजको हामी देखाउँछौँ र यस समय यहाँनिर तपाईँले देखिराख्नु भएको छ, यसपालिको कङ्ग्रेसकी उम्मेदवार मुनिस तामाङ पनि यस समय यहाँनिर उपस्थित हुनुहुन्छ। र उद्घाटन समारोहमा कार्यक्रममा उपस्थित रहेका छन् र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, तपाईँलाई हामीले क्राउड देखाइरहेका छौँ, धेरैभन्दा धेरै क्राउड रहेको छ र यो ब्रिज आज यहाँ तपाईँले
अब तपाईँहरूलाई चिनाउँदैछु यहाँ हेर्नु है, सुरज जोजोलाई कत्रो मान्छे छ यहाँ हेर्नु ल, हेर्नु त ऊ सुरज हो पर हुनुहुन्थेन हेर्नु पसिना मलाई त्यहाँ भिडमा थियो नि त कि।
ठिकै छ, ठिकै छ।
अन्त के अरे कस्तो फिल भइरहेछ?
खुसी लागिरहेको छ। अब यो त अब ठुलो एचिभमेन्ट हो हाम्रो है, हामी सबै अब लागि चाहिँ एउटा एचिभमेन्ट भन्नु पऱ्यो यसलाई।
हजुर,
यसमा अब हाम्रो हातको पसिनाहरू छ है, यसमा चाहिँ
मिहिनेत धेरै गरियो है।
मेहनत धेरै गरिएको छ, जो खुसी लाग्यो। जय जनता।
हुन्छ, thank you so much जोजो। हुन्छ, र जोजोसँग फेरि हाम्रो भेट भएको छ यो घुइँचोमा, यो भिडमा पनि। अनि जोजोलाई मलाई एउटा कुरा सोध्नु मन लागेको, किनकि मिडियामा पनि बोलिरहनु हुन्छ नि त, जोजोलाई चिनिरहनु भएको, युट्युब च्यानल पनि आएको। यो कालिम्पोङको जो हाम्रो एमएलए साहब हुनुहुन्छ रुदेन सर लेप्चा, जुन खालको प्रतिक्रिया दियो नि जोजो, यहाँनिर एबनर्मल अरे स्काइवकको कुनै के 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 कुरा भनेको छ नि त, त्यसमा चाहिँ आज तपाईँको पर्सनल पोइन्ट अफ भ्यूबाट एउटा पार्टीको क्याडर नभएर चुङथुङ ए के अरे सोमबासी साथसाथै यहाँ चुङथुङको ए के अरे हाम्रो यो सिङतमको जुन आज बालुवाबास भएको छ, साधारण एउटा जनमानिसको आवाज चाहिँ कसरी निक्लिन्छ भडास?
आजको दिनमा त आज त नाम नलिनु पर्थ्यो जहाँसम्म जस्तो लागेको थियो हो। अब कुरा निस्किहाल्यो होइन। र विशेष गरेर एमएलए नभन्नु पर्थ्यो कि त।
हजुर
एमएलए भनेको चाहिँ जनप्रतिनिधि, अनि जनप्रतिनिधि भनेको त पार्टीको होइन, कालिम्पोङ डिस्ट्रिक्टभरिको उहाँको क्षेत्रमा बस्ने सम्पूर्ण पार्टीको, चाहे त्यो प्रजातान्त्रिक मोर्चा होस्, चाहे त्यो बीजेपी होस्, चाहे जीएनएलएफ होस्, सबै पार्टीको चाहिँ ऊ चाहिँ एमएलए। त अब एमएलए भन्नु चाहिँ अलिकति उचित लागेन। उहाँ चाहिँ म त अब थोत्रै हुन्छ नि एउटा त्यो यस्तो खाएर त्यो झ्याप भएर बोली हिँड्छ नि त, बेलुकाको ह्याङओभर उत्रेकै थियो होला बिचरालाई। अन्त बिहान चाहिँ ठक्कै रिपोर्टर आइपुग्दछ क्या, बेलुकाको त्यो उयोसँगै बोल्दा के के बोली पठाउँछ होइन।
हजुर हजुर हजुर
अब जनतालाई लठुवा भन्ने चाहिँ कतिको लठुवा मूर्ख चाहिँ होला। अब प्रजातन्त्रमा जनता त भगवान् सरह हो नि त होइन।
हजुर हजुर
तर अब यत्रो वर्षको राजनीतिक हिस्ट्रीमा हेर्नु चाहिँ, पोलिटिकल हिस्ट्रीमा दार्जिलिङको हामीले थाहा भएकोदेखि यता देखेको GNLF, CPM, CPRM, Gorkha league, Congress पनि देख्यौँ होइन, कङ्ग्रेसको एमपीलाई पनि देख्यौँ।
एमएलएहरू पनि देख्यौँ, सबै देख्यौँ कि, तर यतिको लठुवा एमएलए त जन्मेको थिएन र साँच्चै लठुवालाई बोकेर ल्याएर चाहिँ उसलाई चाहिँ त्यहाँनिर राखेछ। हो, यति उसलाई एमएलए भन्नु पटक्कै आउँदैन। म त अघि पनि मैले भन्दै थिएँ कि अब मेरो समाजको मेम्बर भएदेखि चाहिँ म समाजको प्रेसिडेन्ट पनि बनाउँथिनँ उसलाई। ऊ त्यतिको योग्यता पनि नभएको मान्छे, जनताले बनाएकोमा त आरिस गर्छ हो। अब जनताले बनाएको यो चिजहरूमा अनि हाम्रो 6 महिनाको पसिना लागेको छ नि यहाँनिर, पैसा 1 रुपियाँ पनि लागेको छैन तर पसिना लागेको छ।
कति खुन पसिना है यहाँ दियो होला।
अनि जुन जनताले 6-6 महिना लगाएर आफ्नो पसिना बगाएर बनाएको यो एउटा उपलब्धिलाई चाहिँ उसले अब के भन्दैछ भने पर्मिसन कसले दियो? हामीले, हामी जनता, हामीले घोडाले बोकेको रासिन खाएको, हामी यही पुलबाट हिँडेर पुल बजार र पुल बजार प्राइमेरी स्कुल राजाराम मोहन अनि लोवर चुङथुङ हाई स्कुल पढेर हुर्केको मान्छेहरू हामीलाई थाहा छ नि यो ओह्रालो हिँड्दा उकालो ओह्रालो हिँड्दा चाहिँ कतिको दुःख चाहिँ भोगेको छौँ हामीले भनेर। अब उहाँलाई त भनौँ भनेदेखि हाम्रो चाहिँ अलिकति भए पनि पारिवारिक समस्या जुन एउटा संस्कार छ होइन, त्यो चाहिँ भुलिदिउँ न, राम्रै संस्कार दिएर नै हामीलाई हुर्क्याएको छ भनेर म त तपाईँ भनी माग्ने लायकको छैन। तपाईँलाई तपाईँ भन्नु लायकको तपाईँ छैन। तपाईँलाई चाहिँ कालिम्पोङको जनताले खासै हो भनेदेखि चाहिँ नि दार्जिलिङको त छोडिदिनुहोस्, अलिक पर भयो, कालिम्पोङको जनताले टिस्टामा हालेर ओह्रालो बगाएर चाहिँ उकालो खोज्नुपर्ने तपाईँलाई, त्यो लायकको तपाईँ मान्छे छ। तपाईँको सोच किरा परेको मानसिकता, तपाईँ आज आएर जुन औदामा हुनुहुन्छ नि त्यो औदाको चाहिँ मान सम्मान मर्यादा नभुल्नुहोस् न, त्यो राख्नुहोस्। हामीले त भुलेको छौँ न, साधारण जनताले त तपाईँलाई भन्यो नि, तपाईँले जुन जस्तो प्रकारको तपाईँले बोल्नु भएको छ नि, यहाँबाट त हामी तपाईँलाई यति गिरेर भन्नु सक्छौँ, तर हामी तपाईँ जतिको गिरेको मानसिकता हाम्रो छैन। हामी तपाईँ जति गिर्न सक्दैनौँ। जनतालाई लठुवा भने तपाईँ लठुवा हो। जुन जनताले तपाईँलाई मान्छे एउटा अलिकति भए पनि समाजमा चिनायो होइन, देशमा चिनायो, तपाईँलाई एउटा कमसेकम दार्जिलिङभरि कालिम्पोङभरि चिनायो, त्यो जनतालाई तपाईँले लठुवा भन्नुभएको। आज आएर भन्नुहुन्छ यहाँनिर घाँस बोकेर हिँड्छ अरे, ऊ त्यो मुनिको ब्रिजमा चाहिँ के हिँड्छ? किरा फट्याङ्ग्रा मात्रै। तपाईँको सोच के हो? त्यो यो ओह्रालो हेर्नु त, यो बाटो बनाएको एक बोरा भए पनि सिमेन्ट सघाउनु भएको छ। आज तपाईँहरूले अजय एडवर्ड्स हाम्रो पार्टी प्रेसिडेन्ट अजय एडवर्ड्सलाई चाहिँ घरि एबनर्मल घरि मर्यादा राख्नुहोस् न, आफ्नो औदाको मर्यादा राख्नुहोस्। यदि तपाईँकोमा क्षमता छ भने, सुनेको थियो पैसा त निकै छ भनेर होइन, तपाईँकोमा यदि इच्छा छ भनेदेखि तपाईँ एकजना एमएलए तपाईँको आफ्नो गोजीको पैसाले एउटा कालिम्पोङ डिस्ट्रिक्टभित्रै यस्तै पुल बनाउनुहोस् त, म पनि आउँछु श्रमदान गर्नु, म पनि आउँछु श्रमदान गर्नु। तपाईँलाई त्यति बेला धन्यवाद पनि मुरी मुरी धन्यवाद दिइरहेको हुन्छु। त्यसरी नै जसले तपाईँहरू पक्ष र विपक्ष भनिरहनु भएको छ नि, यहाँ पक्ष विपक्ष कोही छैन। यहाँ जति पनि छ यहाँनिर श्रमदान गर्नेदेखि लिएर आज भेला हुने प्रजातान्त्रिक मोर्चाको पनि छ, बिजेपीको पनि छ, जिएनएलएफको पनि छ, हाम्रो पार्टीको पनि छ, सबै सबै यहाँ भेट भएर बसेको छ। उहाँहरू मिलिरहेको छ त, उहाँहरूले यसको औचित्य, यसको भ्यालु, यो ब्रिजको भ्यालु बुझिरहेको छ, तर तपाईँले बुझ्नु भएको छैन। तपाईँ महामूर्ख, बट मूर्ख, तपाईँ कालिदास त, कालिदास भन्दिनँ तपाईँलाई, किन कालिदास भन्यो भने फेरि परिचित उहाँ त महाज्ञानी भएको छ नि त होइन। तर तपाईँ चाहिँ त्यो थोत्रे विचारधाराको सुँगुर हुन्छ नि, एउटा कुकुर भन्दिनँ, कुकुरलाई भन्यो भनेदेखि कुकुर चाहिँ अपमानित हुन्छ हेर्नुहोस्, किनकि म फेरि कुकुर पाल्ने मान्छे हो कि कुकुर भन्दिनँ तपाईँलाई। बाँदरे प्रवृत्ति भनौँ भने बाँदरको पनि अलिकति बाँदरलाई पनि के त अलिकति त्यो बेइज्जत हुन्छ होला। म तपाईँलाई चाहिँ सुँगुरको दर्जा दिन्छु। सुँगुर हुन्छ नि, आफ्नै लिदी खान्छ उसले, आफै लिदी गर्छ, त्यही मैलामा सुत्छ अनि त्यही लिदी खान्छ। त्यस्तो दिमाग चाहिँ तपाईँको रहेछ भन्ने मलाई लाग्यो, बडो दुःख लाग्यो। सेकेन्ड टाइम तपाईँलाई चाहिँ कालिम्पोङ जनतालाई भन्न चाहन्छु, एमएलए चाहिँ होइन, तपाईँलाई पञ्चायत मेम्बर पनि नबनाऊ।
र जो जोसँग कुराकानी भइरहेछ होइन, एकदमै राम्रो विचार राख्नु भएको छ, किनकि मन पनि दुख्छ नि त, यत्रो साल खुन पसिना लगाएर यो सब गरिरहेछ, त्यसो भन्नु चाहिँ अलिकति स्वाभाविक कुरो होइन। र अन्तिममा जो क्या ब्रिज त बनियो होइन, स्काई वक बनियो, ब्रिज बनियो, अब यो टुरिस्ट स्पटहरू हुँदै जान्छ होइन। अनि तपाईँको अब यहाँको जनताको चाहिँ जो यो क्षेत्रवासी छ, अब जिम्मेवारी चाहिँ के कसो रहन्छ जता यसलाई संरक्षण गर्नुमा चाहिँ?
सबैभन्दा ठुलो संरक्षण गर्ने जिम्मेवारी नै अब जनताको हो, किनकि यो सम्पत्ति हाम्रै हो।
हो।
आज हेर्नुहोस् है, यो बनियो सक्यो, यतिमै छोडेर हुँदैन। तपाईँको के छ भनेदेखि आज भोलिको दिनमा यहाँनिर टुरिस्ट आउँछ होइन, टुरिस्ट आइसकेपछि केही त खाएर जान्छ, भोकै जाँदैन। अनि कहाँ खाएर कहाँ खान्छ भन्दाखेरि हाम्रै यहीँ वरिपरिको दाजुभाइ दिदीबहिनीले थापेको सानो टेबलमा राखेको एउटा बिस्किट भए पनि किनेर खान्छ, रोजगारको पनि व्यवस्था हुन्छ। अनि संरक्षण यस्तो हो, हामीले यहाँनिर गार्ड चौकीदार मात्रै राख्नु पर्दैन, उहाँको मात्रै जिम्मेवार होइन, यो क्षेत्रवासीको जिम्मेवारी हो भन्छु म चाहिँ। किन भन्दाखेरि भोलिको दिनमा यो उकालो गाडी कुद्छ भने नि बारीमा राखेको यति हर्दी जो चाहिँ हाम्रो त्यसै कुहेर जान्छ नि, त्यो पनि कुटेर पोको पारेर टेबलमा राख्दा बिक्री हुन्छ। यहाँनिर मैले देख्दाखेरि चाहिँ रोजगारको अब थुप्रै प्रशस्तै मात्रामा रोजगारको व्यवस्था हुन्छ जस्तो लागेको छ। त्यसैले अब सम्पूर्ण क्षेत्रवासीलाई भन्छु, यो चाहिँ हाम्रो अनि मेरो भनेर नै तपाईँहरूले संरक्षण गर्नुहोस्। अनि यहाँ त हुनसक्छ भोलिको दिनमा अब यो नेताहरूको बोलीचाली सुन्दा त यहाँ त दुश्मन लाग्न सक्छ, यहाँ त हुनसक्छ, यहाँ असम्भव केही छैन। किनभने यहाँनिर हो मान्छे त मराउँछ राजनीतिक नेताहरूले भनेदेखि यो यति गर्नु बेर लाउँदैन होइन। त्यसरी सम्पूर्ण क्षेत्रवासी होसियार रहनुहोस्, यसको संरक्षण गर्नुहोस्।
हुन्छ, thank you so much दाजु। लगभग अहिले चाहिँ 4 बज्न लागिसकेको छ है, भिड अझै पनि रहिरहेको छ यहाँनिर। तर म भने चाहिँ भ्लग चाहिँ आज बिदा लिँदैछु भ्लगबाट चाहिँ है, धेरै थाकियो र जे जस्तो छ यहाँको कुराहरू समेटेर चाहिँ आजको भ्लगमा राख्ने कोसिस गर्दैछु। हेरिदिनुहोस्, हेरेर च्यानललाई लाइक एन्ड सेयर सब्सक्राइब गरिदिनुहोस् भन्दै सबैबाट बिदा पनि हुन चाहन्छु। सबैको जय होस्, सबैको मङ्गल होस्।